62-63 को भन्दा अगाडिको नेपाली जनतालाई धोका दिने जुन जनयुद्धको, कथित जनयुद्धको नाममा ज्यान मार्ने, मान्छेलाई जलाउने खालका जुन क्रियाकलाप गरेका थिए, त्यसले मुलुकमा परिवर्तन आउन सक्दैन भन्ने हामीले अनुमान त्यतिखेरै गरेका थियौँ। तर 62-63 पछि अब त जनताले उन्नति पाउँछ, मुलुकको विकास निर्माणको संरचनाहरू फेरिन्छ, नेपाली जनता सार्वसत्ता हुन्छन् भन्ने हामीले पनि विश्वास लिएका थियौँ। तथापि पटक पटक नाटक मञ्चनले गर्दा आज हामी यस्तो धरातलमा उभिन पुगेका छौँ कि यो मुलुक विभाजन, विखण्डन र विघटनको सङ्घारमा पुगिसकेको छ। यो मुलुकलाई अब नेपाली जनता बाहेक कुनै पनि दलका नेता या दलहरूले बचाउन सक्दैन। यस्तो निर्णायक मोडमा पुगेका छौँ आज। साँच्चीकै अब यो मुलुकलाई जोगाउने जिम्मा हामीहरूको हातमा आएको हामीले महसुस गरेका छौँ। त्यसैले हामीले एकीकरणको प्रयास गर्दै जाने, राष्ट्र जोगाउनलाई अगाडि बढ्दै जाने भनेर तीन दलको आज हामीले एकीकरण हुँदै मुलुकलाई जोगाउने दायित्व निर्वाह गर्दै अगाडि बढ्ने सहमतिको गरेको कुरा यहाँलाई म पढेर सुनाउने छु। त्योभन्दा अगाडि हाम्रो यो अहिंसात्मक धर्मयुद्ध कसलाई लक्षित हो भन्ने कुरा म प्रश्न पारिदिन चाहन्छु। अहिंसात्मक धर्मयुद्ध वा भोलि हुने घोषणा गरिने सशस्त्र धर्मयुद्ध नेपाली जनता र सुरक्षाकर्मीको विरुद्ध हुने छैन भन्ने हाम्रो प्रतिबद्धता हो। यो धर्मयुद्ध या भोलि घोषणा हुने सशस्त्र धर्मयुद्ध हामीले दुई चारवटा धार्मिक गद्दारहरूको विरुद्ध लक्षित हुनेछ। आर्थिक आतंकवादी नेताहरूको विरुद्ध लक्षित हुनेछ। राष्ट्रघाती विदेशी दलालहरूको विरुद्ध लक्षित हुनेछ। भ्रष्टाचारी र तस्करीहरूको विरुद्ध लक्षित हुनेछ। क्रिस्चियनका एजेन्ट अर्थात् नजिकको उदाहरण दिनुपर्दा क्रिसमस डेको दिनमा हिन्दू धर्म संस्कृति, हिन्दू हावापानी, हिन्दू संस्कारमा हुर्केका नाबालकहरूलाई क्रिस्चियनको ड्रेस, क्रिस्चियनको टोपी लगाएर क्रिस्चियन हुन बाध्य पार्ने क्रिस्चियनका एजेन्टहरूलाई लक्षित हुनेछ। हिन्दूको नाममा व्यापार गर्ने हिन्दूवादी सङ्गठनहरू क्रिस्चियनका एजेन्ट भएर हिन्दूको खोल ओढेर मुलुकलाई तहस नहस गर्ने, मुलुकको हिन्दू धर्म संस्कृति तहस नहस गर्ने र व्यापार गर्ने हिन्दूवादी सङ्गठनहरूलाई लक्षित हुनेछ। र राजा र राज संस्थावादी भएर राजा र राज संस्थावादीको खोल ओढेर राजा र राज संस्थालाई गुमराहमा राख्ने राष्ट्रवादी राजावादी हुँ भनाउनेहरूलाई मात्र कथित आफूलाई राष्ट्रवादी राजावादी हुँ भन्ने, तर भित्रभित्रै राजा र राज संस्थालाई गुमराहमा राखेर अहिले यस्तो सङ्गीन मोडमा पुर्याउनेहरूप्रति लक्षित हुनेछ भन्दै म आफ्नो संयुक्त प्रेस विज्ञप्ति पढेर सुनाउन चाहन्छु। हाल देशमा बढ्दै गएको राजनीतिक उदण्डताप्रति हाम्रो ध्यान आकर्षण भएको छ। हिजो नागरिकलाई झुट्टा आश्वासन दिएर क्षणिक नागरिकको मन जित्न सफल भएका पार्टीहरूले सत्ता प्राप्त गरिसकेपछि तिनै नागरिकको न्यूनतम आधारभूत आवश्यकताको कुरालाई पुरा गर्न नसकी नागरिकलाई उल्टै भ्रष्टाचार, महँगी, कालाबजारी, बेथिति र असुरक्षित वातावरणको दलदलमा फसाएर आफ्ना पार्टीगत स्वार्थमा लिप्त भई विदेशी प्रभुहरूको इसारामा नाच्ने सरकार प्रमुखदेखि प्रतिपक्षमा रहेका राजनीतिक दल समेतको रवैयाप्रति हाम्रो घोर आपत्ति रहेको छ। देश र नागरिकको लागि आफ्नो सर्वस्व समर्पण गर्ने राष्ट्रिय विभूतिदेखि शहीद र राष्ट्र सेवकहरूको अपमान हामी सहेर बस्न सक्दैनौँ। हिजो राष्ट्र निर्माणदेखि मातृभूमिको रक्षार्थको विषयमा कुनै पनि योगदान नपुरेका व्यक्ति, समुदाय र वर्गले आज राष्ट्र टुक्रा टुक्रा पारेर विभाजन र विखण्डन गरेर अलग्गै राज्य बनाउँछु भनी राष्ट्रघाती कदम चालिरहँदा हामी नतमस्तक भई बस्ने सरकारको नालायकीपनदेखि हामी आक्रान्त भएका छौँ। सदियौँदेखि चलिआएको हाम्रो भाइचाराको सम्बन्धलाई जाति, वर्ग, सम्प्रदाय, लिङ्ग, भाषा र क्षेत्रको रूपमा विभाजन गराई हाम्रो अन्तर्राष्ट्रिय पहिचानमा समेत आँच आउने कार्य गर्ने गराउने व्यक्ति र संस्थाप्रति अब हामी चुप लागेर बस्न सक्ने अवस्थामा छैनौँ। भूकम्प प्रभावित क्षेत्रमा नागरिकहरूको पीडादायी अवस्था र उनीहरूका आँखाको आँसु हामी धेरै दिन हेरेर बस्न सक्दैनौँ भने हाम्रो सनातन धर्ममाथिको, धर्म संस्कृति र संस्कारमाथिको सुनियोजित प्रहार, कुठाराघात सहने हाम्रो धैर्यताको बाँध फुटिसकेको छ। सामूहिक गौहत्या, बलात्कार, भ्रष्टाचार, तस्करी, अश्लीलता लगायत राजनीतिक आवरणमा गरिने सङ्गठनात्मक अपराधहरू अब नेपाली नागरिकले धेरै दिन सहन सक्दैनन्। तसर्थ आज यस्ता अनेकौं विसङ्गतिहरूको अन्त्य गर्दै राष्ट्रिय अमन चयन, राजनीतिक स्थिरता सहितको समृद्ध नेपाल निर्माणको लागि हामी तीन राजनीतिक दलहरू एउटै झन्डामुनि आबद्ध भएका छौँ। यो हाम्रो राष्ट्रिय एकता दिवसको सङ्घारमा एउटा साहसी कदम मात्रै हो। हामी फुटेर होइन, जुटेर गए आफ्नो गन्तव्यमा पुग्न सक्छौँ भन्ने कुरामा पूर्ण विश्वस्त छौँ। तसर्थ यसै पत्रकार सम्मेलन मार्फत राष्ट्रप्रेमी, देशभक्त, वैदिक सनातन धर्मावलम्बी, राष्ट्र संस्था र अखण्ड नेपालप्रति समर्पित सम्पूर्ण सङ्घ संस्था, व्यक्ति र समुदायहरूलाई यस एकताको महाअभियानमा सहभागी भई धर्म, संस्कार, संस्कृति, नागरिक र मातृभूमिको रक्षार्थ मौलिक मूल्य र मान्यता र जनचाहना सहितको वैदिक सनातन हिन्दू अधिराज्य, राष्ट्र संस्था र अखण्ड नेपालको पुनर्स्थापनार्थका लागि आजैका दिनबाट अहिंसात्मक धर्मयुद्धको घोषणा गर्दछौँ। जय हिन्दू अधिराज्य नेपाल, राष्ट्रिय शिवसेना पार्टी, नेपाल मातृभूमि पार्टी र नेपाल शिवसेना। हिंसा गर्दैन अहिंसात्मक धर्मयुद्धमा र अहिंसात्मक धर्मयुद्धबाट यो मुलुकका आफूलाई राजनेता हुँ भन्ने कामरेड प्रचण्डदेखि र ओलीसम्म, कमल थापादेखि लिएर शेरबहादुरसम्म यो कुरा उनीहरूको कानमा पुग्दैन, आँखाले देख्दैनन्, कानले सुन्दैनन् भने मङ्सिर 4 गते भित्र कुनै पनि बेला सशस्त्र धर्मयुद्धको घोषणा गर्न सक्छौँ।